परिवर्तन, आखिर यो सबै के हो? एक परिवर्तन बाहेक। हामी परिवर्तन चाहन्छौँ, तर परिवर्तनदेखि डराउँछौँ पनि। परिवर्तनले गर्दा नै हो हामी जीवित छौँ, हाम्रो हलचल छ। परिवर्तनले गर्दा नै हो हामीले धेरै किसिमका मौसम अनुभव गरिरहेका छौँ। परिवर्तनले गर्दा नै हो हामीलाई अगाडि बढ्न प्रोत्साहन मिलिरहेको छ। यो घमाइलो दिन केही क्षणमा रात हुँदैछ। यो तन्दुरुस्त शरीर केही वर्षपछि बुढो हुँदैछ। कोपिला यहाँ फुल भई सुकेर फेरि झर्दैछ। हिजोका ती अति अद्भुत लाग्ने आविष्कारहरू आज सामान्य लाग्दैछन्। भोलि तिनको महत्त्व नहोला पनि। हामी आफैलाई निहालेर हेरौँ न, क्षणमै दुखी र क्षणमै खुसी हुन्छौँ। परिस्थिति बदलिरहेको, अवस्था बदलिरहेको छ र सोही अनुसार प्रतिफल अनि प्रतिक्रियाहरू पनि बदलिरहेका छन्। बाटोमा हिँड्दै गर्दा पनि हामी धेरै किसिमका परिवर्तन देख्छौँ। कति परिवर्तन सुखद र कति दुःखद, कुनै प्रशंसनीय र कुनै निन्दनीय। बैरी सोचिएको मान्छे मित्र र घनिष्ठ मित्र ठानिएको बैरी। समय, परिस्थिति र अवस्थाले धेरै आविष्कार र परिवर्तन ल्याए। परिवर्तन आकृतिमा, प्रकृतिमा र प्रवृत्तिमा आयो। खासमा परिवर्तन बिनाको कुनै अस्तित्व नै छैन। हामी परिवर्तनलाई कसरी लिन्छौँ, कसरी बुझ्छौँ? अनुकूलतालाई मात्र अपनाउँछौँ या प्रतिकूलतालाई पनि अङ्कमाल गर्न सक्छौँ? हाम्रो परिवर्तनप्रतिको प्रतिक्रियाले धेरै कुराको निर्धारण गर्छ र गर्नेछ। परिवर्तन अपरिहार्य छ। यो न मेरो हातमा छ न तपाईँको। यो केवल समयको प्रवाह हो। यसलाई बुझेर कोही भगवान बने त कोही नबुझेर हामी जस्तै सधैँ अलमलमा। हामी त्यही अलमलको नतिजा भोगिरहेका छौँ। होला हामी धेरै ठुलो तरिकाले सोच्न सक्दैनौँ, गहिरो कुरा बुझ्न सक्दैनौँ, तर परिवर्तन र यसको प्रभावलाई त पक्कै स्वीकार गर्न सक्छौँ नि। यसको प्रतिफललाई अङ्कमाल गर्न सक्छौँ नि। निरन्तर भइरहेको परिवर्तन जस्तै हामी पनि निरन्तर प्रयास त गर्न सक्छौँ नि, होइन र? यो मौसम परिवर्तनशील छ। कहिले जाडो त कहिले गर्मी। शरीर बदलिरहेछ, बिस्तारै बिस्तारै बुढो हुँदैछ। फुल यो हेर रङ बदलिरहेछ, कहिले फुरुङ्ग फक्रँदै कहिले ओइलिएर झर्दै। समय आफैमा ठुलो फरक आइसक्यो। हिजोको महत्त्व आज छैन र आजको भोलि नहोला। विचारमा क्रान्ति आइसक्यो। अस्तिको सोचाइ आज बासी भइसक्यो। मानसिक स्थिति पनि हेर्न योग्य छ। अहिले तनाव अनि अहिले खुसी। हर जहाँ परिवर्तन भइरहेछ। परिस्थिति अनुसार कोही हाँस्दै कोही रोइरहेछ। बदलाव अपरिहार्य छ, बुझ यो, स्वीकार यसलाई अनि अघि बढ।